A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित। खोटाङमा धान उत्पादनमा 4600 मेट्रिक टनले कमी आयो। आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई ओलीको चेतावनी। नेपालमा खेर गइरहेको बिजुली बङ्गलादेशले खरिद गर्ने तयारी गर्दै। कर्णाली प्रदेशमा 33%लाई कोरोना खोपको पूर्ण मात्रा लगाइयो। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ गणना आजबाट सुरु। र एमालेका मनोनित 44 केन्द्रीय सदस्यहरूद्वारा आज शपथ ग्रहण सम्पन्न। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभएको सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित हुनुभएको छ। मंगलबार भएको दोस्रो चरणको मतदानमा डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित हुनुभएको हो। यसअघि 2072मा भएको 13औं महाधिवेशनमा पनि उहाँ दोस्रो चरणको मतदानबाटै सभापतिमा निर्वाचित हुनुभएको थियो। देउवाले 2733 मत ल्याउनुभयो। यस्तै शेखर कोइरालाले 1855 मत ल्याउनुभयो भने 35 मत बदर भएको छ। दोस्रो चरणमा 4623 प्रतिनिधिले मतदान गरेका थिए। अब खोटाङमा धान उत्पादनमा कमी आएको सम्बन्धी प्रसङ्ग। बेमौसमी वर्षा र हावाहुरीका कारण यस वर्ष खोटाङमा धान उत्पादन घटेको छ। गएको असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म परेको बेमौसमी वर्षा र हावाहुरीका कारण गएको वर्षको तुलनामा खोटाङमा 4643 मेट्रिक टन धान उत्पादन घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। गएको वर्ष 29,795 मेट्रिक टन धान उत्पादन भएको जिल्लामा यो वर्ष 25,152 मेट्रिक टन धान उत्पादन भएको ज्ञान केन्द्रका सूचना अधिकारी कृषि प्रसार अधिकृत सञ्जय कुमार पण्डितले बताउनुभयो। 2 नगरपालिका र 8 गाउँपालिकामा रहेको खोटाङमा 12,898 हेक्टरमा धान खेती लगाउने गरिएको छ। ढलेका धानको बोट कुहिएपछि परालको उत्पादनमा समेत कमी आएको किसानहरूको भनाइ छ। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिनुभएको छ। मंगलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई यस्तो चेतावनी दिनुभएको हो। यसका साथै अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न सभामुख सापकोटालाई सचेतना समेत गराउनु भएको छ। त्यस्तै अध्यक्ष ओलीले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने समेत बताउनु भएको छ। अब नेपालमा खेर गइरहेको बिजुली बङ्गलादेशले खरिद गर्ने सम्बन्धी प्रसङ्ग। नेपालमा खेर गइरहेको बिजुली बङ्गलादेशले खरिद गर्ने भएको छ। यसैगरी नेपालका निजी क्षेत्रसँग दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गर्न समेत बङ्गलादेशले गृहकार्य अघि बढाउने तयारी गरेको छ। नेपालमा बजार व्यवस्थापन हुन नसक्दा गएको वर्षायाममा 500 मेगावाट विद्युत खेर गएको थियो। यसबाट 5 अर्ब रुपैयाँ नोक्सान भएको छ। पर्याप्त प्रसारण लाइन र आन्तरिक एवं बाह्य बजारको अभावका कारण नेपालमा उत्पादित विद्युत खेर गइरहेको हो। बङ्गलादेश भ्रमणमा रहेको नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्यमन्त्री नसरुल हमिदले नेपालमा उत्पादन हुने विद्युत आउँदो वर्षबाटै खरिद गर्ने बताउनु भएको छ।
अब कर्णाली प्रदेशमा 33%लाई कोरोना खोपको पूर्ण मात्रा लगाइएको सम्बन्धी प्रसङ्ग। कर्णाली प्रदेशमा 10 लाखभन्दा बढीले कोरोना भाइरस विरुद्धको खोपको पहिलो र दोस्रो मात्रा लगाएका छन्। प्रदेश स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका अनुसार लक्षित उमेर समूहका 10,33,199 जनाले खोप लगाएका छन्। तीमध्ये पहिलो मात्रा 6,33,976 तथा दोस्रो मात्रा 3,79,143 जनाले लगाएका छन्। निर्देशनालयका अनुसार लक्षित वर्गमध्ये खोपको पहिलो मात्रा 53 र दोस्रो मात्रा 33% नागरिकले लगाएको बुझिएको छ। प्रदेशमा 18,34,000 जनसङ्ख्या मध्ये 18 वर्षमाथिका 12 लाख नागरिक छन्। अब झन्डै 2 लाख जनसङ्ख्यालाई खोपको पहिलो मात्रा लगाउन बाँकी छ। अब बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ गणना आजबाट सुरु भएको सम्बन्धी प्रसङ्ग। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा आजबाट बाघ गणना सुरु भएको छ। बाघ गणना फागुन मसान्तमा सकिनेछ। बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठले ठाकुरद्वारामा एक औपचारिक कार्यक्रम गरी क्यामेरा टाइपिङ प्रविधिबाट बाघ गणना सुरु गरिएको जानकारी दिनुभयो। बाघ गणनाका लागि बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको बर्दिया बाँके कम्प्लेक्समा 4वटा ब्लक विभाजन गरी 722 गिरडमा क्यामेरा राखिएको र प्राविधिक सहित 98 जना जनशक्ति खटिएको श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF Nepal, ZLL नेपालको संयुक्त पहलमा बाघ गणना थालिएको हो। यस्तै सन् 2022 सम्ममा नेपालमा बाघको संख्या दोब्बर अर्थात् 250 पुर्याउने सरकारको लक्ष्य छ। र खबरको अन्त्यमा एमालेका मनोनित 44 केन्द्रीय सदस्यहरूको शपथ ग्रहण लिएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको केन्द्रीय कमिटिका मनोनित 44 सदस्यहरूको शपथ ग्रहण आज सम्पन्न भएको छ। बिहान 11 बजे तुलसीलाल प्रतिष्ठान च्यासलमा शपथ ग्रहणको कार्यक्रम राखिएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मनोनित केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराएपछि सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। एमाले खुल्ला 20, महिला 15 र पार्टी एकताको प्रक्रियाबाट आएका 9 जना गरी जम्मा 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। एमालेको विधानमा भएको व्यवस्था अनुसार केन्द्रीय कमिटिमा 10% सदस्य मनोनित गरिएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित। खोटाङमा धान उत्पादनमा 4600 मेट्रिक टनले कमी आयो। आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई ओलीको चेतावनी। नेपालमा खेर गइरहेको बिजुली बङ्गलादेशले खरिद गर्ने तयारी गर्दै। कर्णाली प्रदेशमा 33%लाई कोरोना खोपको पूर्ण मात्रा लगाइयो। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ गणना आजबाट सुरु। र एमालेका मनोनित 44 केन्द्रीय सदस्यहरूद्वारा आज शपथ ग्रहण सम्पन्न। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।